भैरहवाकी सेलिना लामाले 4 जिपिए ल्याएर विद्यालयको गौरव बढाउनुभयो। उहाँ दैनिक झन्डै 14 किलोमिटर टाढाबाट विद्यालय आउनुहुन्थ्यो। बिहान 5 बजे घरबाट निस्कने, जाडोमा शीतलहर झेल्दै बस कुर्ने, कहिलेकाहीँ सवारी नपाएर कक्षा छुट्ने, यी सबै कठिनाई उहाँले सहज रूपमा पार गर्नुभयो। सुरुमा आफ्नो नतिजा उहाँलाई विश्वासै लागेन। पटक पटक विभिन्न माध्यमबाट हेर्दा पनि जबसम्म विद्यालयका शिक्षकले पुष्टि गरेनन् तबसम्म उहाँले पत्याउन सक्नु भएन। तर जब नतिजा पक्का भयो, खुसीको आँसु थामिएन। घर परिवार, आफन्त र विद्यालय सबै उत्साहित भए।
नम्बरमा डायल गरेपछि चाहिँ 4 जिपिए भन्नुभयो त्यहाँ फोन गरेर। अनि पत्ताकै थिएन। अनि फेरि अर्को नम्बरबाट गरेँ त्यसैमा, अनि त्यसपछि फेरि 4 जिपिए भन्नुभयो। त्यसपछि सरलाई फोन गरेँ स्कुलमा, अनि हेरिदिनु हेरिदिनु भन्यो, अनि हेरेपछि चाहिँ 4 जिपिए नै रहेछ। त्यसपछि एकदम खुसी लाग्यो अनि एकदम रोएँ, खुसीको आँसु आयो।
छोरीले ल्याएकोमा एकदमै खुसी छु। खुसी भयो, रातभरि निन्द्रै लागेन एकदमै।
शान्ति नमुना माविबाट 4 जिपिए ल्याउने 18 जना विद्यार्थी छन्। अधिकांश विद्यार्थीको सपना भविष्यमा डाक्टर बन्ने छ। उनीहरूले मेहनत, आत्मविश्वास र शिक्षक अभिभावकको साथले यस्तो सफलता पाएको बताएका छन्।
हाम्रो गुरुहरूले बिहानको 6 बजीदेखि साँझको 6 बजीसम्म हामीलाई निरन्तर पढाइरहेकै हुन्थेन। टिचरहरू पनि नखाई भोकै बसेर पढाउँथेन। हामी पनि त्यही जोसले पढ्थ्यौँ। त्यसको परिणाम नै हाम्रो यो अहिले 4 जिपिए जुन शान्तिको 18 जनाले ल्याएन त्यही हो, जुनमध्ये म पनि एकजना हो। फ्युचर +2 लिएर पढेपछि एमबिबिएस इन्ट्रान्स क्लियर गरेर त्यहीँ पर्स्यु गर्ने।
कोही ठुलो काम गर्छन् त आमा बुवाको त गर्व हुन्छ। हाम्रो त कमाइ वही हो, हाम्रो जिन्दगी त सफल भयो।
कुल 609 जना विद्यार्थी सहभागी भएको परीक्षामा सबैको नतिजा 100% आएको छ। विद्यालय प्रशासनका अनुसार अध्यापनमा बाल मनोविज्ञानलाई ध्यान दिइएको छ। शिक्षकहरूले विद्यार्थीको क्षमता, रुचि र मनोभावनालाई बुझेर पढाउने शैली अपनाएकाले पनि राम्रो नतिजा आएको हो। एसईईको उत्कृष्ट नतिजा आएपछि विद्यालयका शिक्षक शिक्षिकाहरू विद्यार्थीका घरमा पुगेर शुभकामना दिइरहेका छन्। यो अवसरमा मिठा परिकार, माला र फुलसहित घरमै पुगेर विद्यार्थी र अभिभावकसँग खुसी साटिएको छ।
ग्रुपमा पनि उनीहरूलाई एक अर्कामा तिनीहरूलाई चाहिँ क्लास वर्क बढी गराउने, होमवर्क चाहिँ कम दिने, क्लास वर्क बढी गराउने, त्यसपछि आएर चाहिँ प्रोजेक्ट वर्कहरू दिने गरेर चाहिँ रिजल्ट चाहिँ राम्रो आयो।
एउटा खुसी सँगसँगै भोलिका दिनका लागि थप एउटा नयाँ आयाम प्राप्तिका लागि हामीले नयाँ योजना बुन्ने तर्खरमा पनि हामी छौँ।
अहिले विद्यालयमा 6300 विद्यार्थी अध्ययनरत छन्। विद्यालयले भविष्यमा पनि यस्तै उपलब्धि दोहोऱ्याउने लक्ष्यसहित नयाँ योजना र रणनीति बनाएको जनाएको छ। यस वर्ष रुपन्देही जिल्लाका विभिन्न 32वटा विद्यालयबाट कुल 87 जना विद्यार्थीले 4 जिपिए प्राप्त गरेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रुपन्देही।